Hello everyone, this is me Samrat KC, a second year MBBS student at Kathmandu Medical College, and welcome back to our channel. So class 12 को एक्जाम सक्यो है, कस्तो भयो त तिमीहरूको exam? I really do hope कि सबैको राम्रो भयो होला, सोचे जस्तो गर्न पायो होला। एन्ड it's okay if सोचे जस्तो भएन अथवा सोचेको जस्तो नम्बर ल्याउन सकेनौ भनेपछि ठिक छ। And I hope you guys are really like chilling आजभोलि होइन। इक्जाम सक्यो भने वान विक हुन लाग्यो होला। सो त्यो कोही कोहीले चाहिँ अब इन्ट्रान्स प्रिपेरेसनहरू यता उताको जर्नी अथवा अब्रोडको जर्नी चाहिँ स्टार्ट गरिसकेछ होला, I hope होइन। अनि अरू चाहिँ चिलमै छ होला। And many of you guys are lost कि लाइक अब स्पेसली इन सिए मलाई चाहिँ एक दुईजनाको मेसेज आएको थियो भ्याली बाहिरको भाइ बहिनीहरूदेखि, लाइक दाइ यो सिए के हो, कसरी गर्ने र लाइक केही भनिदिनु न यसको बारेमा, हामीलाई चाहिँ केही थाहा छैन, ब्ल्याङ्क छौँ एन्ड कहाँदेखि गर्ने के गर्ने यताउति अनलाइन सनलाइन के के भनिरहेछन्, हामी त केही बुझेको छैनौँ भनेर आइरहेको थियो। So this video is specially for you guys होइन, एन्ड फर एभ्री वान। एउटा चाहिँ लाइक हामी चाहिँ आज के के कुरा गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ सिए के हो, कहिले हुन्छ, यसको टेन्टेटिभ डेट्सहरू, अनि एउटा चाहिँ रियल स्ट्राटेजीहरू, अनलाइन क्लासेसको बारेमा, फिजिकल क्लासेसको बारेमा, के गर्दाखेरि अब बेटर होला, कसरी गर्दाखेरि हाम्रो चाहिँ बेटर होला, यो सबै कुराहरू चाहिँ हामी आज चाहिँ गर्न गइरहेको छौँ है। So without further delay let's jump into our video. हाम्रो चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ यो मेडिकल हाम्रो चाहिँ जुन इन्ट्रान्स हुन्थ्यो नि त्यो चाहिँ छुट्टै छुट्टै युनिभर्सिटीले आफ्नो लिन्थ्यो, जस्तो केयुले छुट्टै लिन्थ्यो, हाम्रो चाहिँ टियुले छुट्टै दिन्थ्यो, उता धरानको छुट्टै हुन्थ्यो, यसरी चाहिँ के हुन्थ्यो छुट्टै छुट्टै हुन्थ्यो। अनि हाम्रो चाहिँ के भयो भन्दाखेरि सिए स्टार्ट भयो, अनि सबैले चाहिँ के गर्ने भन्दाखेरि एकै ठाउँमा चाहिँ दिने, अनि त्यसपछि चाहिँ अनि के के हुने भन्दाखेरि ऱ्याङ्क वाइज चाहिँ हाम्रो चाहिँ कलेज सेलेक्सन गर्ने भनेर चाहिँ आएको सिस्टम हो। सो I think सबैलाई अलिअलि थाहा छ होला सिएको बारेमा। सो हाम्रो चाहिँ 200 मार्क्सको चाहिँ इक्जाम हुन्छ, अनि कति घन्टाको लागि, 3 आवर्सको लागि। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बब्लिङ पनि गर्नुपर्ने हुन्छ एन्सरहरू। सो बब्लिङ एररले पनि मिस्टेक हुनसक्छ। सो 200 मार्क्सलाई चाहिँ हाम्रो चाहिँ 3 घन्टा, एक वान मार्क्सको लागि हाम्रो चाहिँ 1 मिनट पनि हुँदैन, ओके, 180 हाम्रो चाहिँ मिनट मात्र। सो अझ त्यसमा माथि हामीले चाहिँ बब्लिङ पनि गर्नुपर्छ। बब्लिङ भनेको कस्तो भन्दाखेरि चारवटा अप्सनमा चाहिँ एउटामा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बबल गर्नु पऱ्यो, त्यो पनि सिकाउँला हामीले चाहिँ बिस्तारै। आजको लागि चाहिँ के गरौँ भन्दाखेरि सिए चाहिँ कहिले हुन्छ होला। सो हाम्रो चाहिँ क्लास 12को चाहिँ बोर्ड इक्जाम पछि, क्लास 12को बोर्ड पछि चाहिँ हाम्रो चाहिँ कति भन्दाखेरि 45 डेजमा चाहिँ हाम्रो चाहिँ लाइक रिजल्ट चाहिँ निकाल्ने भनेर चाहिँ भनेको छ। सो त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एमइसीले चाहिँ ऊ निकाल्छ, हाम्रो चाहिँ रेजिस्ट्रेसन त्यो के अरे हाम्रो चाहिँ फर्म निकाल्छ। फर्म निकालेको चाहिँ हाम्रो चाहिँ एक दुई महिना, डेढ महिनादेखि 2 महिनाको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ इक्जाम हुन्छ। सो यो सबै क्यालकुलेट गर्ने बेला हाम्रो चाहिँ साउनको लास्टदेखि चाहिँ हाम्रो चाहिँ भदौको लास्टसम्म चाहिँ के छ भन्दाखेरि इक्जाम हुन सक्ने टेन्टेटिभ डेज हो है। It is not confirm है, एमइसीले चाहिँ क्यालेन्डर निकालेपछि मात्र कन्फर्म हुन्छ। यो चाहिँ जस्ट टेन्टेटिभ डेट हो कि तिमी चाहिँ भदौ फर्स्टसम्म चाहिँ तिमी चाहिँ त्यो इक्जाम दिने मेन्टालिटीले जाऊ। अब त्योभन्दा पछाडि भयो भने त तिमीलाई नै राम्रो नि त, भदौसम्म चाहिँ तिमीले राम्रोसँग गऱ्यो झन् तिमीले चाहिँ पढ्ने झन् रिभिजन गर्ने टाइम चाहिँ बढी पाउँछौ नि त, ओके। सो भदौ लास्टलाई चाहिँ टेन्टेटिभ डेट मानेर चाहिँ के गर्नु भन्दाखेरि अहिलेको लागि पढ। अब कति टाइम छ हामीसँग? 3 महिना टाइम छ है, ओके, 3 महिना टाइम छ, 3 महिना मोर देन इनफ हो है, ठिक छ। त्यो आजभोलि चाहिँ बेसिक बेसिक सोधिरहेको हुन्छ। सो बेसिक स्टफमा चाहिँ के गर्नु भन्दाखेरि बढी चाहिँ ध्यान देऊ है, ठिक छ। सो हामीसँग 3 मन्थ छ। अब चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट गर्ने त? अहिले नै पर्फेक्ट मोमेन्ट यही नै हो। तिमीले जति छिटो स्टार्ट गर्छौ भने त्यति नै राम्रो, किनकि तिमी जति पछि आउँछौ नि, जस्तो कि भ्याली बाहिरको स्टुडेन्टहरू पछि आयो भनेपछि तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई थाहा नै हुँदैन होइन कि के पढ्ने, कहाँदेखि पढ्ने, अनि इन्स्टिट्युट खोज्न ला हुन्छ, यता खोज्न होस्टेल रुमहरू खोज्न ला हुन्छ। त्यति बेलासम्म टाइम गइरहेहाल्छ क्या, 3 मन्थ त यत्तिकै जान्छ क्या। तिम्रो एक महिना तिमीलाई चाहिँ यता ठाउँहरू एडजस्ट गर्न अथवा उ गर्न लाग्यो भने चाहिँ 2 मन्थमा तिम्रो केही पनि भ्याइँदैन क्या राम्रोसँग, यताउता हुन्छ, टेस्ट दिन जाने कि यता साथी बनाउने कि कोही चिने हुँदैन, यताउता हुन्छ। सो अहिले नै स्टार्ट गर्नुपर्ने। अनि तिम्रो चाहिँ कम्पिटिटर हेर न कति धेरै छन् क्या, हाम्रो चाहिँ 20,000 प्लस पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ के गर भन्दाखेरि अहिलेदेखि नै स्टार्ट गर कि जति सक्छौ छिटो स्टार्ट गर, किनकि छिटो स्टार्ट गऱ्यो भने धेरै कुराहरू बिर्सिन्छ। ल तिम्रो चाहिँ मक टेस्टमा क्वेसनहरू बिगार होला, जति धेरै क्वेसनहरू बिगार्छ भने त्यति नै तिमीलाई चाहिँ ऊ हुन्छ, कन्फिडेन्स बिल्डअप हुँदै जान्छ कि लाइक मैले अब गर्न सक्छु होला भन्ने टाइपको है, ओके। सो एउटा माइन्ड मेकअप गराऊ, अनि त्यसपछि अब केही अब यो भन्नै नपर्नु पर्ने कुरा, डिस्ट्र्याक्सनहरू सबै छोडिदेऊ है। गेमहरू खेल्छ, पब्जी सब्जी के के खेल्छौ त्यो सबै छोडिदेऊ अहिले 3 महिनाको लागि, ओके। सब त्यागिदेऊ, यहाँ साथीभाइ यताउता केही नगर 3 महिनाको लागि, अहिले नै स्टार्ट गर्नुपर्ने है। सो अब एलिजिबिलिटी क्राइटेरिया, डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ? हाम्रो चाहिँ क्लास 10को मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, अनि क्लास 11 12को मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, अनि यदि तिमीहरूको कुनै कोटा छ भने चाहिँ कोटा रिलेटेड डकुमेन्टहरू चाहिँ चाहिन्छ है। पछि हाम्रो चाहिँ एमइसीले चाहिँ निकाल्छ त्यो फर्म। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यहीमा लेखिदिएको हुन्छ कि के के डकुमेन्ट्सहरू चाहिन्छ। अहिले हतार गर्नुपर्ने कुरा छैन है। अनि अर्को चाहिँ के चाहिन्छ भन्दाखेरि सिटिजनसिप अथवा हाम्रो चाहिँ नेसनल आइडेन्टिटी कार्ड है। यो दुइटा छैन भने चाहिँ यो चाहिँ अहिले नै बनाउन लाग्यो है पछि, किनकि इक्जाम टाइममा एक त हतार भइरहेको हुन्छ, सिलेबसै सकिरहेको हुँदैन, त्यही माथि अब एनआइसी बनाउनु लाग्यो अथवा हाम्रो चाहिँ सिटिजनसिप बनाउनु लाग्यो भने झन् झ्याउ हुन्छ। त्यही भएर चाहिँ अहिले नै बनाइरहेको है यो चाहिँ। ओके, अब एलिजिबिलिटी क्राइटेरियाको बारेमा चाहिँ जाऊँ। एलिजिबिलिटी क्राइटेरिया चाहिँ अस्ति यो लाइक हाम्रो चाहिँ ऊ निकालेको थियो कि हाम्रो चाहिँ करिकुलममा चाहिँ के के इन्क्लुड हुन्छ भनेर। अस्तिचोटि चाहिँ एउटा चाहिँ ऊ निकालेको थियो हाम्रो चाहिँ एमइसीले। त्यसको चाहिँ एउटा पेज चाहिँ मैले हालिदिएको छु। सो एलिजिबिलिटी चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जसले चाहिँ +2 साइन्स 50%, हाम्रो चाहिँ फिजिक्स, केमिस्ट्री र बायोलोजीमा चाहिँ 50% एग्रिगेट अथवा 2.4 जिपिए ल्याएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पास गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ यदि ए लेभल छ भने चाहिँ त्यही लेभलको हाम्रो चाहिँ त्यही सर्टिफिकेट लेभलको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ यसकै बराबर इक्विभ्यालेन्ट 2.4 जिपिएको इक्विभ्यालेन्ट हुनु पऱ्यो है। अथवा तिम्रो चाहिँ यदि general medicine, medical lab technology, ophthalmic science, dental science, pharmacy, Ayurveda, radiography, physiotherapy यिनीहरूदेखि गरिरहेको छौ भनेपछि के हुनु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ health science proficiency level certificate हुनु पऱ्यो अथवा डिप्लोमाको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि सर्टिफिकेट हुनु पऱ्यो है। अनि सर्टिफिकेट अफ इक्विभ्यालेन्स पनि हुनु पऱ्यो है तिमीसँग। कहाँदेखि कसले दिन्छ भन्दाखेरि यो चाहिँ एनइबीले दिन्छ। यदि तिमीले चाहिँ यो लेभल हाम्रो चाहिँ 2.4 जिपिएको चाहिँ के भन्दाखेरि इक्विभ्यालेन्ट ल्याएको छौ भनेपछि, ओके। अनि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ 50% चाहिँ कटाउनु पऱ्यो बोथ डिप्लोमामा पनि हाम्रो चाहिँ। अनि त्यसपछि के के भन्दाखेरि हाम्रो चाहिँ इक्विभ्यालेन्स लेभलको चाहिँ इक्जामिनेसनमा पनि है, ठिक छ। अनि तिमीसँग चाहिँ के हुनु पऱ्यो भन्दाखेरि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा अथवा हाम्रो चाहिँ नेपाल फार्मेसी काउन्सिल अथवा नेपाल आयुर्वेदा काउन्सिलमा चाहिँ के हुनु पऱ्यो, तिमी चाहिँ रजिस्टर हुनु पऱ्यो है। अब यो रिलेटेड भिडियो चाहिँ यो इलिजिबिलिटी अनि क्वेसन फर्मेट चाहिँ कस्तो आउँछ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको छु। You can check in the link है, म लिङ्कमा राखिदिन्छु, पछि गएर चाहिँ चेक गर्न सक्छौ कि के के रहेछ इलिजिबिलिटी, अनि त्यस क्वेसनहरू कस्तो आउँदो रहेछ, अनि के के रहेछ हाम्रो चाहिँ अपडेटेड सिलेबसमा। So you can check that later है। Okay, so continue with our video है। अब धेरैजनाले सोधेको छौ, दाई अब छिट्टै हुन्छ अरे सी, अब चाहिँ हामीले चाहिँ फिजिकल क्लास गर्ने कि अनलाइन? सेल्फ स्टडी हो कि भाइ। तिम्रो जति जे गर होइन, जुन इन्स्टिट्युटमा जाऊ, जुन ठाउँ जाऊ होइन, तिमीले यदि सेल्फ स्टडी गर्न भने तिम्रो आउँदैन ढुक्क, यति यति चाहिँ ढुक्क बस कि तिम्रो आउँदैन। ओके, सेल्फ स्टडी गरेको छैनौ भनेपछि कुनै पनि इन्स्टिट्युसनले तिमीलाई चाहिँ गराउनै सक्दैन कि, ठिक छ। त्यही भएर चाहिँ के गर भन्दाखेरि यदि तिमीलाई चाहिँ मनपर्छ भने चाहिँ अहिलेको टाइममा चाहिँ अनलाइन लेक्चर लग है। मेरो यही नै हो भन्ने हो, 2-3 महिना हो भाइ। तिम्रो यदि पहिल्यैदेखि तिमीलाई चाहिँ थाहा छैन भनेपछि झन् ऊ हुन्छ, के अरे त्यहाँ गएर तिमी ड्रेन्ड मात्र हुन्छौ, त्यो टायर्ड मात्र हुन्छ, टाइम वेस्ट मात्र हुन्छ है। तिम्रो टाइम वेस्ट, मनी वेस्ट त्यत्तिकै हुन्छ। त्योभन्दा के गर भन्दाखेरि प्राइभेट लेक्चर लग, सरहरूको प्राइभेट लेक्चरहरू चाहिँ पाउँछौ, ग्रुपहरूमा हेर अथवा मलाई चाहिँ मेसेज गर कुन कुन सरको लग्ने भनेर, म चाहिँ त भनिदिन्छु। ओके, सो फिजिकल क्लास जानुभन्दा बरु अनलाइनलाई उ गर। तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एक त टाइम बच्छ हेर है, ठिक छ। टाइम जति टाइम बच्छ त्यति नै तिमीले चाहिँ धेरै पढ्न पाउने, त्यति नै बढी रिभिजन गर्नु पायो, त्यति नै बढी क्वेसनहरू हेर्नु पायो, र जति नै धेरै क्वेसन गर्नु पायो त्यति नै कन्फिडेन्स बिल्ड हुने हो नि त। सो तिम्रो चाहिँ अर्को चाहिँ के फाइदा छ भने चाहिँ अनलाइन क्लास लग्यो भने चाहिँ तिमीले चाहिँ रेकर्डेड लेक्चर पनि पाउँछौ कि, रेकर्डेड क्लास पाउँछौ, पैसा बच्ने भयो। अनि त्यसपछि नोट्सहरू अनि सरहरूको चाहिँ पिडिएफहरू त्योहरू पाउने भयो है, ठिक छ। अनि सबभन्दा बिर्सिनु नपर्ने पर्ने कुरा कि अघि नै भनेको सकेँ, आफूले गर्ने हो सेल्फ स्टडी। सो रिभिजन यदि तिमीले चाहिँ जति पढ जति पढ यदि रिभिजन गरेनौ भने चाहिँ के हुन्छ भन्दाखेरि यो सबै व्यर्थ हुन्छ कि। सो हाम्रो चाहिँ रिभिजन गरे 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 जति सक्छौ त्यति बढी रिभिजन गर्ने हो क्या तिमीले अहिले, ठिक छ। अनि डिसिप्लिन भएर बस्नु पऱ्यो। यदि हाम्रो चाहिँ के गर्यो भन्दाखेरि आफै सेल्फ स्टडी गर्छौ, अनलाइन लेक्चरहरू लगेर भनेपछि डिसिप्लिन चाहिँ हुनै पऱ्यो। अनि त्यसपछि रेगुलर मक टेस्ट है, मक टेस्ट अनलाइन पनि दिन मिल्छ, हाम्रो चाहिँ फिजिकल पनि दिन मिल्छ। सकेसम्म चाहिँ फिजिकल दिने ट्राई गर। यदि सक्दै सकेन भने त हाम्रो चाहिँ के गर भन्दाखेरि अनलाइनै देऊ। अनलाइनमा पनि कसरी देऊ भन्दाखेरि तिम्रो चाहिँ लाइक जस्तो कि इन्स्टिट्युसनहरूले चाहिँ अनलाइनमा चाहिँ एउटा चाहिँ के गर्यो भन्दाखेरि क्वेसनहरू पठाएर है, ठिक छ, अनलाइनमा। अब त्यो क्वेसन पेपरलाई के गर भन्दाखेरि प्रिन्ट गर, अनि त्यसपछि घर आऊ, घर आएर चाहिँ टाइमर लगाऊ 3 घन्टाको, 3 घन्टाको टाइमर लगाऊ। अनि त्यसपछि के गर भन्दाखेरि हाम्रो चाहिँ चट्ट लगाएर चाहिँ 3 घन्टा सोल्युसन गर, बब्लिङ गर, अनि त्यो सल्भ गरेर बब्लिङ गर है। ओके, यसरी चाहिँ गर्न सक्छौ तिमीले फिजिकलको मजा। ओके, अनि त्यसपछि के गर भन्दाखेरि इरर एनालाइसिस है, यसको बारेमा अलिक कुरा गर्नेछौँ एकदम डिटेलमा है।
अनि त्यसपछि कहाँदेखि स्टार्ट गर्ने भन्दाखेरि अब क्लास 11देखि गर्ने कि क्लास 12देखि गर्ने कि भर्खरै 12 पढिरहेको छौ। सो धेरैहरूलाई लाग्दो होला कि लाइक हाम्रो चाहिँ 12को ज्ञान चाहिँ ताजा छ, हामी चाहिँ 11 गर्छौँ। अब धेरैको गल्ती यही भइदिन्छ कि अनि त्यसपछि तिमीले चाहिँ 12को चाहिँ रिभिजन गर्दैनौ। अनि त्यसपछि 12को रिभिजन नगरेपछि केही टाइमपछि 12को पनि नयाँ नयाँ लाग्न थाल्छ। 11को पनि त अब अप्ठ्यारो लागेको हुन्छ, किनकि एक वर्ष भइसक्यो टाइम। यदि रिभिजन गरिरहेको थियो भने त नाइस है, यदि गरिरहेको थिएन भने चाहिँ अहिले नयाँ लाग्छ। सो तिमीले चाहिँ कहाँदेखि स्टार्ट गर भन्दाखेरि हाई यिल्ड है, हाई यिल्ड प्लस हाम्रो चाहिँ सक्छौ भने त हाम्रो चाहिँ बाह्र के अरे 11को पढ्दै हाम्रो चाहिँ 12को रिभिजन गर्दै, तर हाम्रो चाहिँ हाई यिल्ड चाहिँ के छ, हाम्रो चाहिँ जस्तो कि जियोलोजीतिरदेखि हाम्रो चाहिँ ह्युमन सिस्टम र हाम्रो चाहिँ ह्युमन बायोलोजी डिजिजहरू छ, त्यस्तो च्याप्टरहरूदेखि चाहिँ अगाडि चाहिँ स्टार्ट गर म भन्छु है। किनकि तिमीसँग 2-3 महिना टाइम छ। अब हेर है, तिम्रो चाहिँ सबभन्दा ऊ के हो भन्दाखेरि तिमीलाई चाहिँ मोटिभेसन डाउन भयो भने तिमी एकदम पछाडि पर्न सक्छौ कि 1-2 दिन छोडिदियो भने चाहिँ तिमीलाई चाहिँ पछाडि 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 हुँदै जान्छौ। सो तिम्रो चाहिँ कन्फिडेन्स बिल्डअप गर्न पनि हाम्रो चाहिँ के गर्नु भन्दाखेरि सबभन्दा अगाडि हाई यिल्ड गर है। हाई यिल्ड गरेको फाइदा के छ भन्दाखेरि तिम्रो टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि स्कोर माथि चाहिँ गइदिन्छ, अनि तिमीलाई अलिकति भए पनि आफूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्न सजिलो हुन्छ कि, अनि मोटिभेट पनि भइराख्नु पऱ्यो नि त है। अब पढ्ने चाहिँ के त, अब क्लास 12को बुक पढ्ने कि क्लास 11को बुक पढ्ने कि अब त्यो इन्डियन राइटरको बुकहरू पढ्ने? अब हेर, अहिले चाहिँ अरू केही नपढ, मोडल्स पढ, कुनै इन्स्टिट्युसनको मोडल्सहरू दिनुभएको हुन्छ, मोडल्स पढ, अनि त्यसपछि हाम्रो चाहिँ कम्प्लिट सोल्युसन पढ, यति भए पुग्छ। अब कोही कोहीले भन्छन् हाम्रो चाहिँ टार्गेट 200, त्यो किन्दा पनि हुन्छ, तर हाम्रो चाहिँ कम्प्लिट सोल्युसन र पास्ट इयर क्वेसन र सोल्युसन सँगै दिइरहेको हुन्छ। So I prefer complete solution है। अब के गर्नु पऱ्यो भन्दाखेरि कम्प्लिट सोल्युसन किन्न मात्र भएन, सेट गर्नु पऱ्यो, 3 घन्टा लगाएर गर्नु पऱ्यो, राम्रोसँग डिटेलमा गर्नु पऱ्यो। यदि छिटो सक्छ भने त छिटै ठिक छ, ठिक छ, तर 3 घन्टासम्म चाहिँ बस्नु पऱ्यो कि तिमीले चाहिँ सोल्युसनहरू पनि हेर्नु पऱ्यो। क्वेसन गऱ्यो, क्वेसन गरेर चाहिँ जस्तो कि हाम्रो चाहिँ एउटा क्वेसन छ अरे, यसको क्वेसनको चाहिँ चारवटा एबिसिडी अप्सन छ अरे, अब यो बी अप्सन भनेपछि यही घोकेर बस्ने होइन कि तिमीले यो किन भयो, यो डी किन भएन, सी किन भएन, ए किन भएन, ए कति बेला हुन्छ, सी कति बेला हुन्छ, डी कति बेला हुन्छ भनेर पनि तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चेक गर्नु पऱ्यो क्या। अनि यसो गऱ्यो भनेपछि तिमीलाई चाहिँ अर्को घुमाएर कुनै क्वेसन सोध्यो भने पनि you can right के। अनि आजभोलि लेन्दी लेन्दी क्वेसनहरू आउँछन् कि, सो अलिकति घुमाउनु खोजिरहेको हुन्छ। सो सोल्युसन पनि राम्रोसँग पढ है, किन भयो किन भएन भनेर, ओके। अनि त्यसपछि के के इम्पोर्टेन्ट टपिक्सहरू हो त्यो चाहिँ फिल्टर गर है। अब मोडल्समा पनि के हुन्छ भन्दाखेरि धेरै दिएको हुन्छ नि कि कुनै कुनै चिजहरू, अब तिमीसँग पुरानो मोडल छ भने त धेरै चिजहरू हटाएको छ अहिलेको सिलेबसमा। सो तिमीले चाहिँ के गर भन्दाखेरि त्यो चाहिँ फिल्टर आउट गर। मैले त्यसको लागि चाहिँ अगाडि भिडियो बनाइसकेको छु, के के पढ्ने के के नपढ्ने, नयाँ टपिकहरू के के छ भनेर चाहिँ त्यसरी चाहिँ छुट्टै ऊ गरिदिएको छु। सो तिमीलाई चाहिँ अलिकति ऊ गर्न बेटर हुन्छ है, ठिक छ। त्यो सो इम्पोर्टेन्ट टपिक्सहरूलाई चाहिँ फिल्टर गर अनि नचाहिने टपिक्सहरू नपढ, ओके। अब चाहिँ जाम हाम्रो चाहिँ स्ट्राटेजी के छ त, अब 3 महिना छ है, ठिक छ। हाम्रो चाहिँ टेन्टेटिभली साउनको, हाम्रो चाहिँ साउनको पछाडि हुन्छ, हाम्रो चाहिँ भदौमा हुन्छ भन्ने चाहिँ आशा गरौँ। त्योभन्दा पछाडि पनि जान सक्छ, त्यो झन् जति पछाडि गयो त्यो उनलाई नै फाइदा हो। अब जेठ छ हामीसँग, असार छ अनि साउन छ है, ठिक छ। अब फर्स्ट मन्थमा चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बेसिक पुरै क्लियर हानिदिनु पऱ्यो क्या। बेसिक जति जे जे छ, जे जति छ नि सबै क्लियर गरिदिनु क्या बेसिक जति। अब कन्सेप्टहरू चाहिँ बिल्डअप गर्नु पऱ्यो कि तिमीले चाहिँ यस्तो होइन कि बेसिक कुराहरू सब रटिदिने, सकेसम्म जति सक्छौ नि कन्सेप्ट बिल्डअप गर्ने कोसिस गर कि। लाइक यो किन भयो, यो चाहिँ यो यता किन भयो, यो यसको नाम चाहिँ यो भयो, समथिङ समथिङ त्यस्तो चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ कन्सेप्ट बिल्डअप गर्न लाग। कहाँ कहाँदेखि पढ्नु पऱ्यो भन्दाखेरि त्यसको लागि जहाँदेखि पढ्दा पनि हुन्छ, मोडुल्स पढ, बुक पढ, लेक्चर्सहरू पढ, युट्युब च्यानल, च्याट जिपिटी जे गरेर पनि तिम्रो चाहिँ एटलिस्टमा चाहिँ कन्सेप्टहरू चाहिँ क्लियर हुनु पऱ्यो कि। भोलि भोलि बिहान अलिकति क्वेसन घुमाएर आयो भनेपछि तिमीले चाहिँ गर्न सक्ने हुनु पऱ्यो। ट्राई गर कि हाम्रो चाहिँ रेगुलर मक टेस्ट दिने, ओके, फिजिकल मक टेस्ट दिने। अनि हाम्रो चाहिँ के कस्तो क्वेसन आउँदो रहेछ भनेर चाहिँ पास्ट इयर क्वेसन पनि हेरेर राख है। मैले अघि नै भन्छ कि तिमीलाई चाहिँ कन्फिडेन्स बिल्डअप गरेर राख्नुपर्छ कि। एकचोटि मक टेस्ट दियो, राम्रो नम्बर आउला, अर्कोचोटि घट्यो भने चाहिँ तिमी कन्फिडेन्स एकदम तल गइदिन्छ कि, ग्राउन्डमा गइदिन्छ। सो हाम्रो चाहिँ पास्ट इयर क्वेसन पनि अलिअलि हेरेर है, ठिक छ। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के गर भन्दाखेरि इरर के हुन्छ एनालाइसिस गरेर नै ट्राई गर है। जस्तो कि एउटा चाहिँ कपी बनाऊ कि तिमीले चाहिँ, अनि त्यसमा चाहिँ के गर भन्दाखेरि के के रङ भयो मेरो, लास्टचोटि चाहिँ मैले के के रङ गरेँ र के के राइट गर्न सक्थेँ, अब चाहिँ कुन कुन च्याप्टर चाहिँ मेरो विक रहेछ। जस्तो कि तिमीले चाहिँ स्याटरडे मक टेस्ट दियो अरे है, र जस्तो कि तिमीले चाहिँ हाम्रो चाहिँ एउटा इन्स्टिट्युटमा गएर स्याटरडे मक टेस्ट दियो अरे। मक टेस्टमा चाहिँ के हो भन्दाखेरि तिम्रो चाहिँ प्लान्ट डाइभर्सिटीदेखि चाहिँ धेरै क्वेसनहरू चाहिँ रङ भइरहेछ क्या। किन र हो यो, किन हो? तिमीले टाइम दिएनौ कि त तिमीले बुझेको छैनौ, कन्सेप्ट बुझेको छैनौ, कि त टाइम दिएनौ, कि त रिभिजन भएन, कि त यसको एमसिक्यू नै अप्ठ्यारो छ, के छ त?
अनि त्यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, हाम्रो चाहिँ यो तिमीहरूको च्याप्टरै विक हो कि के हो भनेर चाहिँ तिमीले चाहिँ एउटा चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ इरर कपी अथवा मिस्टेक कपी चाहिँ बनाइरख है, ठिक छ। तिमीलाई चाहिँ लास्ट मिनटमा चाहिँ सर हेर्नको लागि कि मैले चाहिँ कहाँ गल्ती गरेर रहेछु र मैले चाहिँ लाइक अब यो चाहिँ इक्जाममा चाहिँ रिपिट हुनु भएन टाइपकोले चाहिँ तिमीलाई चाहिँ एकदमै हेल्प गर्छ कि। ओके, सो अब चाहिँ के गर भन्दाखेरि एभ्री विक चाहिँ सेल्फ एनालाइसिस गर है। मेरो जस्तो कि लास्ट मक टेस्टमा चाहिँ तिम्रो कति आएको थियो, हाम्रो चाहिँ 110 आएको थियो अरे, त्योभन्दा अगाडि चाहिँ कति आएको थियो, 18 आएको थियो अरे, अहिले चाहिँ कति आएको छ, 100 मात्र आएको छ अरे। किन हाम्रो चाहिँ पहिला सुरुमा थोरैदेखि बढ्यो, फेरि किन घट्यो, त्यो चाहिँ आफैले चाहिँ एनालाइसिस गर है, अरू कोहीले आएर चाहिँ गरिदिनेवाला छैन। सो यो चाहिँ गर है। अब चाहिँ के छ भन्दाखेरि सेकेन्ड हाम्रो चाहिँ मन्थमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ जुन यो फर्स्ट मन्थमा सबै कन्सेप्टहरू चाहिँ क्लियर गऱ्यौ नि, त्यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि रिभिजन गर्नु पऱ्यो कि तिमीले चाहिँ सेकेन्ड मन्थमा। अनि एमसिक्यू सबभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो, किन त at the end of the day तिमीलाई एमसिक्यू सोध्छ र तिमीले एमसिक्यू सल्भ गरेर हाम्रो चाहिँ नाम निकाल्नुपर्छ, अरू कुनै उपाय नै छैन। सो एमसिक्यू चाहिँ धेरैभन्दा धेरै सल्भ गर अनि रिमेनिङ च्याप्टरहरू के के बचिरहेको छ सबै गर है। अनि त्यसपछि धेरै चाहिँ के गर भन्दाखेरि past year question, past year क्वेसनले एकदम तिमीलाई चाहिँ कुराहरू चाहिँ उ गर्नको लागि एकदम हेल्प गर्छ कि त्यो के अरे रिटेन गर्नको लागि। सो एकचोटि ट्राई गर है, राम्रोसँग चाहिँ पास्ट इयर क्वेसन चाहिँ गर्ने ट्राई गर। अनि लास्ट महिनामा चाहिँ के गर्ने भन्दाखेरि तिमीले चाहिँ त्यो इररहरू चाहिँ के के भइरहेको थियो नि त्यो सबै हेर्ने, अब इररहरूलाई चाहिँ इरेज गरिदिने। अब इररहरू चाहिँ त्यो हुँदै नहोस् के। यो चाहिँ सकेसम्म यो इरर कपीहरू चाहिँ कति बेला युज गर्ने भन्दाखेरि हाम्रो चाहिँ बिफोर एभ्री मक टेस्ट है, प्रत्येक मक टेस्टको चाहिँ अगाडि अथवा हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ ओके लास्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि थर्ड महिनामा चाहिँ जे होस् इरर्सहरू चाहिँ कुनै पनि रहनु भएन। एमसिक्यू सक्दो जति सक्छौ यति बेला त के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ दिनमा 200-300वटा एमसिक्यू गर्नु पऱ्यो। मैले पनि गरेको थिएँ भाइ बहिनी हो, तिमीले पनि एटलिस्टमा चाहिँ यति चाहिँ गर्नै पर्छ क्या जसरी भए पनि। अनि त्यसपछि रिभिजन, रिभिजन यो त के भन्छ कि जति रिभिजन गर्छौ त्यति राम्रो है, ठिक छ। अब पास्ट इयर क्वेसन चाहिँ तिम्रो चाहिँ यो उयो महिनामा थर्ड महिनामा आउने बेलासम्म चाहिँ तिम्रो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हप्तामा एटलिस्ट 3वटा सेट चाहिँ हुनु पऱ्यो। अनि 3 घन्टे बसेर तिमीले चाहिँ डिपमा के गर्नु पऱ्यो भन्दाखेरि गर्नु पऱ्यो, यो किन भयो, यो किन भएन, त्यो चारवटै अप्सन हुन्छ नि, त्यो चारवटै अप्सनको बारेमा चाहिँ तिमीले एटलिस्टमा पनि त्यसरी चाहिँ जान्न सक्ने हुनु पऱ्यो क्या तिमी। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि तिमी 3 घन्टा बस्यौ भनेपछि तिमीले चाहिँ टाइम म्यानेजमेन्ट सिक्छौ। एक त एकदम गाह्रो हुन्छ यो टाइम म्यानेजमेन्ट। 3 घन्टा छ, 3 घन्टामा तिमीले चाहिँ 1 मिनट पनि छैन एउटा क्वेसनको लागि, अझ बब्लिङ पनि गर्नुपर्ने छ। सो तिमीलाई चाहिँ एकदम अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ टाइम म्यानेजमेन्ट अहिलेदेखि नै सिकिरह। बब्लिङ पनि हाम्रो चाहिँ यति बेला नै हाम्रो चाहिँ एकदम ऊमा जाऊ कि लाइक बब्लिङ कसरी गर्ने, अनि बब्लिङ इररले गर्दाखेरि कति धेरैचोटि हाम्रो चाहिँ नेमै आएको छैन नि त, त्यही भएर पछि चाहिँ झ्याउ हुन्छ। त्यही भएर चाहिँ बब्लिङ चाहिँ राम्रोसँग सिक्नुपर्छ है त्यति बेला। सो अब चाहिँ एउटा के जाउँ भन्दाखेरि हाम्रो चाहिँ मन्थली रुटिन है, ठिक छ। तिमीसँग एउटा बेस्ट स्ट्राटेजी चाहिँ हुनैपर्छ है कि मैले चाहिँ यो मन्थमा चाहिँ के के सक्छु, यो मन्थमा चाहिँ के के गर्छु भनेर चाहिँ तिमीसँग चाहिँ एउटा स्ट्राटेजी टाइपको चाहिँ हुनैपर्छ है। जस्तो कि अब हेरे आज चाहिँ कति हो त्यो, आज 13 मे रहेछ होइन, लाइक वैशाखको चाहिँ हामी लास्ट लास्टसम्म आइसकेको छौँ। सो अब तिम्रो चाहिँ के छ भन्दाखेरि ज्येष्ठमा चाहिँ हाम्रो चाहिँ कति दिन रहेछ भन्दाखेरि 31 डेज छ है, हाम्रो चाहिँ 31 डेज छ। अब मैले एउटा टाइपको चाहिँ लाइक एउटा स्याम्पल जस्तो ल्याएको, तिमीले यही नै फलो गर्नुपर्छ, यही नै यस्तै नै हुनुपर्छ भन्ने कतै पनि छैन है, नट हाम्रो चाहिँ म्यान्डेटरी है। पछि भन्नु लागि लाइक दाइ यस्तो त अलि पोसिबलै छैन, हामी गर्न सकेनौँ भनेर। सो ट्राई गर कि तिम्रो यो मन्थली रुटिन चाहिँ अलिकति फ्लेक्सिबल होस् कि तलमाथि केही भयो भने, जस्तो कि तिमीलाई एक दिन ज्वरो आयो भनेपछि तलमाथि सार्न सक्यो, अथवा तिमीलाई चाहिँ लाइक कुनै दिन यति डिमोटिभेट भयो कि तिमी चाहिँ पढ्न सकेनौ अरे, अब त्यो अर्को दिन चाहिँ के गर्न सक्यौ भन्दाखेरि तिमीले चाहिँ त्यो ट्याकल गर्न सक्यौ। अब त्यस्तो टाइपले चाहिँ के गर भन्दाखेरि गर है, ठिक छ। अब हाम्रो चाहिँ फर्स्ट ज्येष्ठ हाम्रो चाहिँ शुक्रबार छ क्या, हाम्रो चाहिँ त्यो दिन चाहिँ के गरौँ भन्दाखेरि सेल बायोलोजी 1, हाम्रो चाहिँ सेल बायोलोजीदेखि चाहिँ अलि धेरै नम्बर रहेछ, हाम्रो चाहिँ 5 हो कि 6 हो, ओके। सो त्यहाँदेखि चाहिँ के गरौँ भन्दाखेरि हाम्रो चाहिँ तिनवटा क्लास, हाम्रो चाहिँ फर्स्ट सेकेन्ड र थर्ड हाम्रो चाहिँ यतिमा चाहिँ सक। अनि त्यसपछि के गरौँ भन्दाखेरि हाम्रो चाहिँ फोर्थमा चाहिँ के गरौँ भन्दाखेरि यही सेल बायोलोजी जुन छ नि त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि हाम्रो चाहिँ रिपिट गर क्या, रिभिजन डिटेलमा है। हाम्रो चाहिँ के गरौँ भन्दाखेरि 1 2 3 चाहिँ सेल बायोलोजी सक्ने ट्राई गर, सकेन भने चाहिँ चौथोमा। अब दिनकै चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ सेल बायोलोजीको एमसिक्यूहरू चाहिँ दिनकै गर्नु पऱ्यो। अनि यहाँ गएर चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि पुरै केही पनि बाँकी रहनु परेन कि चौथो दिनमा चाहिँ तिम्रो सेल बायोलोजीको। अनि त्यस्तै गरेर हाम्रो चाहिँ फिफ्थ सिक्स र सेभेन्थमा चाहिँ के गर भन्दाखेरि जेनेटिक्स गर, जेनेटिक्सको सबै भ्याउ। अनि त्यसपछि यति बेला एमसिक्यू पनि ट्राई गर। अनि त्यसपछि के गर भन्दाखेरि एटमा चाहिँ पुरै जेनेटिक्स रिभाइज गर। अनि सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि थाहा छ तिमीले चाहिँ सेल बायोलोजी फर्स्ट दिनमा पऱ्यो अरे, फर्स्ट दिनमा चाहिँ लाइक तिमीले चाहिँ 1/3 भ्यायो अरे, पुरै सेल बायोलोजीको 1/3 भ्यायो अरे।
अब चाहिँ के गर भन्दाखेरि भोलि बिहान यो सेल बायोलोजी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ यो 1/3 एकछिन हाम्रो चाहिँ 10-15 मिनट चाहिँ सर हेर कि 10-15 मिनट हेर, तिमीलाई चाहिँ एकदम बिल्ड हुन्छ। अब अनि थर्ड डेमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सेल बायोलोजी 1 र 2 चाहिँ के गर भन्दाखेरि थर्ड डेमा चाहिँ रिभाइज गर। अनि त्यस्तै गरेर हेर त, यदि तिमी चौथो दिनमा आउने बेलासम्म तिमी चाहिँ सेल बायोलोजी यस्तो राम्रोसँग आइरहेको हुन्छ, तिमीलाई चाहिँ एकदम तिमीलाई चाहिँ सजिलो हुन्छ कि सेल बायोलोजीको सबै आउँछ जस्तो फिल हुन्छ कि तिमीलाई। ओके, सो सक्छौ भने चाहिँ त्यो वाला स्ट्राटेजी जाऊ है। फर्स्ट दिन पढेको चाहिँ सेकेन्ड दिन रिपिट गर्ने, थर्ड दिन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नयाँ पढ्नु पऱ्यो, अनि प्लस हाम्रो चाहिँ फर्स्ट र सेकेन्ड डेको पनि पढ्नु पऱ्यो। अनि हाम्रो चाहिँ फोर्थ डेमा चाहिँ के गर्नु पऱ्यो, यो चारवटै रिपिट गर्नु पऱ्यो, एमसिक्यू गर्नु पऱ्यो, पास्ट इयर क्वेसन गर्नु पऱ्यो सेल बायोलोजीको, प्लस हाम्रो चाहिँ यो रिभिजन चाहिँ हुनै पऱ्यो है, सक्दो जति सक्छ त्यति छिटो रिभिजन है। अनि त्यसपछि त्यस्तै गरेर हाम्रो चाहिँ जेनेटिक्स 1, जेनेटिक्स 2 र जेनेटिक्स 3 चाहिँ के गर्नु पऱ्यो, फिफ्थ, सिक्स र सेभेन डेमा गर्नु पऱ्यो। अब फर्स्ट डेमा गरेको चाहिँ सेकेन्ड डेमा रिपिट, अनि हाम्रो चाहिँ फर्स्ट र सेकेन्ड डेमा गरेको थर्ड डेमा रिपिट। नयाँ नयाँ कुरा त सेकेन्ड र थर्ड र फर्स्ट डेमा चाहिँ गर्नै पऱ्यो, बट हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि रिभिजन पनि के गर्नु पऱ्यो, सँगसँगै लगाउनु पऱ्यो। अनि थर्ड यो डेमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पास्ट इयर क्वेसन, अनि त्यसपछि एमसिक्यू, अनि त्यसपछि हाम्रो चाहिँ रिभिजन गर्नु पऱ्यो। यसरी गऱ्यो भने तिम्रो एकदम बेस्ट हुन्छ। सक्छौ भने त यसरी गर, नत्र भने यो फर्स्ट सेकेन्ड थर्ड डेको चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ यो फोर्थ डेमा चाहिँ रिपिट गर है जसरी भए पनि। अनि त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि नाइन्थ डेमा हाम्रो चाहिँ सायद फेरि हाम्रो चाहिँ मक टेस्टको डे हाम्रो चाहिँ स्याटरडे, त्यही भएर चाहिँ हाम्रो चाहिँ के गर भन्दाखेरि इकोलोजी गर, अलिकति सानो टपिक राखिदिएको छु। अनि त्यसपछि हाम्रो चाहिँ फिजियोलोजी र 1 र 2 है, ठिक छ, 2 दिन लगाएर फिजियोलोजी सक। अनि त्यसपछि के गर भन्दाखेरि रिभिजन गर, इकोलोजी सक, फिजियोलोजी 1मा चाहिँ सर हेर, यो के अरे फिजियोलोजी 1 पढ, अनि त्यसपछि यी दुइटै इकोलोजी पनि यहाँनिर रिपिट गर। अब चाहिँ फिजियोलोजी 2 सक, अनि त्यसपछि इकोलोजी र फिजियोलोजी 1 दुइटै सक, अनि यो तिनटै चाहिँ के गर भन्दाखेरि यहाँ आएर रिभिजन गर के। Okay, that will be the best strategy you will ever get के। ओके, अनि त्यसपछि एनाटोमी गर, त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि एप्लाइड बायोलोजी, डेभलपमेन्टल बायोलोजी गर। अनि त्यसपछि हाम्रो चाहिँ यो तिनटै चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ फोर्थ डेमा चाहिँ के गर रिपिट गर। अनि त्यस्तै गरेर बायोडाइभर्सिटीको लागि 5-6 दिन छुट्याउ, ठिक छ। अनि त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि 22 र 23 हाम्रो चाहिँ 2 दिन चाहिँ के गर भन्दाखेरि रिभिजन गर। अब 23मा फेरि के हो भन्दाखेरि तिम्रो चाहिँ मक टेस्टको डे आउँछ, ठिक छ। यो मैले गोल लगाइदिएछु तिम्रो चाहिँ मक टेस्ट दिनको लागि अलिकति सजिलो होस् भनेर चाहिँ रिभिजनको मात्र पार्दैछु यो। ओके, ट्राई गरेको छु कि रिभिजन मात्र परोस्। अब चाहिँ हेर है, यतिसम्म चाहिँ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि बोटानीको सिलेबस सबै सकिन्छ कि, यतिसम्म चाहिँ तिम्रो बोटानीको सिलेबस सबै सकिन्छ। त्यसपछि चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ past year question MCQ अनि प्लस रिभिजन केसको भन्दाखेरि सुरु दिनमा चाहिँ सेल बायोलोजीको गर, अनि पास्ट इयर क्वेसन एमसिक्यू, बुकको एमसिक्यू, अनि त्यसपछि हामी चाहिँ जेनेटिक्स पुरै रिभिजन गरिदिउँ। अनि त्यसपछि हाम्रो चाहिँ पास्ट इयर क्वेसन एमसिक्यू, अनि त्यसपछि हाम्रो चाहिँ इकोलोजी र हाम्रो चाहिँ फिजियोलोजी सबै रिभिजन। अनि त्यसपछि हाम्रो चाहिँ के भयो भन्दा पास्ट इयर क्वेसन एमसिक्यू, अनि त्यसपछि हाम्रो चाहिँ एनाटोमी पुरै रिभिजन, अनि त्यसपछि हाम्रो चाहिँ बायोलोजी, हाम्रो चाहिँ के बायोडाइभर्सिटी पुरै रिभिजन एमसिक्यूसँग है, ठिक छ। अनि यस्तै गऱ्यो भने चाहिँ हाम्रो चाहिँ 30 डेमा चाहिँ तिम्रो हेर मक टेस्ट दिन जाऊ, तिम्रो चाहिँ एकदमै बेस्ट हुन्छ कि त्यति बेला बेस्ट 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 हुन्छ। त्यही भएर चाहिँ यो गर। अनि त्यसपछि अर्को चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ जुओलोजीको यस्तो गरेर बनाऊ, जस्तो कि हाम्रो चाहिँ फर्स्ट र सेकेन्ड डेमा चाहिँ के गर भन्दाखेरि एनिमल टिस्यु गर रिभिजन गर, फर्स्ट डेमा पढेको चाहिँ सेकेन्ड डेमा चाहिँ रिपिट गर, अनि यो दुइटै चाहिँ के गर भन्दाखेरि थर्ड डेमा रिपिट गर, एमसिक्यू पनि गर, सक्छ भने त पास्ट इयर क्वेसन पनि सर हेर कि के के सोधेको रहेछ भनेर। ओके, अनि त्यसपछि के गर भन्दाखेरि digestive system, respiratory system, CVS र एक्सक्रेटरी के गर भन्दाखेरि यो 4 दिन लगातार उ गर, यसको यहाँ रिपिट गर, फेरि यसको यहाँ रिपिट गर, अनि यो तिनटै चाहिँ यहाँ रिपिट गर, अनि त्यसपछि सबै चाहिँ एक दिन चाहिँ रिपिट गर। अब जुओलोजीको पर्सन अलि पढ्नुपर्ने चिजहरू अलि धेरै नै छ, सो अलिकति चाहिँ के गर भन्दाखेरि यसलाई चाहिँ धेरै टाइम दिने ट्राई गर है। अनि त्यस्तै गरेर हाम्रो चाहिँ के गर भन्दाखेरि नर्भस, अनि त्यसपछि इन्डोक्रिनोलोजी, रिप्रोडक्टिभ सेन्स अर्गान पढ, अनि त्यसपछि एकपछि अर्को एकपछि अर्को रिभिजन गर है। हाम्रो चाहिँ फर्स्ट डे पढेको छ सेकेन्ड डेमा रिभिजन गर्ने, अनि हाम्रो चाहिँ थर्ड डेमा चाहिँ फर्स्ट र सेकेन्ड डे रिभिजन गर्ने, थर्ड डेको त पढ्ने नै। अनि त्यसपछि हाम्रो चाहिँ फोर्थ डेमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट सेकेन्ड थर्डको चाहिँ रिपिट गर्ने, अनि फोर्थ डेमा चाहिँ सबै रिपिट गर्ने कि। ओके, त्यसरी चाहिँ लैजाऊ है सक्छौ भने। अनि त्यसपछि डिजिज 1 र 2 हाम्रो चाहिँ 2 दिनमा सक। त्यसपछि हाम्रो चाहिँ एनिमल्सको लागि चाहिँ के गर भन्दाखेरि सिलेक्टेड एनिमल्स अर्थवर्महरू छ नि हाम्रो चाहिँ, त्यसको लागि चाहिँ के गर भन्दाखेरि 3 दिनमा चाहिँ सक, अनि त्यसपछि त्यसलाई चाहिँ रिपिट गर। त्यसपछि एनिमल डाइभर्सिटी 1 र 2 अनि त्यसलाई चाहिँ गर, अनि त्यसपछि हाम्रो चाहिँ फेरि रिपिट गर, अनि त्यसपछि हाम्रो चाहिँ रिमेनिङ टपिक्सहरू अलिअलि के के बचेको छ अनि त्यसलाई चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ यहाँ पढ। अनि त्यसपछि फेरि के गर भन्दाखेरि यस्तै गरेर past year question plus MCQ गर, अनि त्यसपछि हाम्रो चाहिँ टपिकहरूलाई चाहिँ फेरि रिभिजन गर है, ठिक छ। त्यसै गरेर हाम्रो चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ अर्ग्यानिकलाई चाहिँ एक हप्तामा चाहिँ अर्ग्यानिकलाई सक है, किनकि 17 मार्क्सको छ अनि अर्ग्यानिक अलिकति सजिलो पनि हुन्छ I guess है, मेरो हिसाबले अलिकति अर्ग्यानिकको गर। ओके, अर्ग्यानिक ट्राई गर एक हप्तामा। अनि त्यसपछि के गर भन्दाखेरि दिनकै हिजो जे के पढ्यो आज त्यही त्यो रिभिजन, आज जे पढ्यो अनि त्यसपछि हाम्रो चाहिँ हिजोको र आजको फेरि रिभिजन, अनि त्यसपछि यो 3 दिनको हाम्रो चाहिँ फेरि रिभिजन, अनि फेरि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ रिभिजन गर्दै जानु पऱ्यो। अनि यहाँनिर आयो बेला सबै चिज के गरिदिने, रिभिजन गरिदिने कि। ओके, त्यसै गरेर फिजिकल पनि हाम्रो चाहिँ 7 डेजमा सक। अनि त्यस्तै गरेर हाम्रो चाहिँ के गर भन्दाखेरि इनअर्ग्यानिक पनि हाम्रो चाहिँ 7 डेजमा सक। यसरी चाहिँ के गर भन्दाखेरि एप्लाइड केमिस्ट्री पनि हाम्रो चाहिँ के गर भन्दाखेरि 2 दिनमा सक, अनि त्यसपछि रिभिजन। एनालिटिक केमिस्ट्री 2 दिनमा रिभिजन, त्यसपछि 2 दिनमा पढ, अनि त्यसपछि रिभिजन। अनि त्यसपछि के गर भन्दाखेरि पास्ट इयर क्वेसन एमसिक्यू गर, अनि त्यसपछि फेरि के गर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो यहाँ चाहिँ तिमीले, अनि त्यसपछि मोक टेस्ट देऊ। ओके, त्यस्तै गरेर के गर भन्दाखेरि मोडर्न फिजिक्सलाई चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ 7 दिन दियो, किनकि हाम्रो चाहिँ अलि धेरै मार्क्स छ क्या हाम्रो चाहिँ मोडर्न केमिस्ट्री, मोडर्न फिजिक्सको। सो अलिकति तिमीलाई सजिलो पनि हुन्छ, यो सजिलो टपिक पनि हो। अनि त्यसपछि के गर भन्दाखेरि हाम्रो चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स गर 4 दिनमा। त्यसपछि हाम्रो चाहिँ ओबिएम अप्टिक्सलाई देऊ, त्यसपछि रिभिजन गर। त्यसपछि हाम्रो चाहिँ मेकानिक्सलाई देऊ, त्यसपछि रिभिजन गर। त्यसपछि हाम्रो चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई देऊ, त्यसपछि रिभिजन गर। अनि त्यसपछि हाम्रो चाहिँ क्यापेसिटरलाई देऊ, अनि त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ रिभिजन गर है यसरी। अनि त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ 31मा रिभिजन गर, इरर के के भएर रहेछ त्यो सबै एनालाइसिस गर होइन। अनि त्यसपछि नयाँ स्ट्राटेजी बनाऊ, नेक्स्ट मन्थको स्ट्राटेजी के के गर्ने भनेर। अनि त्यसपछि यो दिन अलिकति रेस्ट लगा, किनकि एक दिन अलिकति रेस्ट पनि चाहियो, अलिकति फ्री हो। ओके, सो यसरी चाहिँ तिमीले चाहिँ आफ्नो 1 मन्थ चाहिँ प्लान गर्न सक्छौ कि यस्तो यस्तो यही नै फ्लो गर्नुपर्छ भन्ने छैन। म तिमीलाई जस्ट एउटा चाहिँ देखाउन खोजेको कि यसरी प्लान गऱ्यो भने चाहिँ तिमीलाई चाहिँ लाइक भोलि के पढ्ने, पर्सि के पढ्ने, लाइक त्यस्तो ऊ हुँदैन कि मेन्टल फगहरू हुँदैन। त्यही भएर चाहिँ के गर भन्दाखेरि यस्तो एउटा चाहिँ के गर भन्दाखेरि हाम्रो चाहिँ मन्थली स्ट्राटेजी बनाऊ है। अब डेली चाहिँ रुटिन चाहिँ के गर्ने, अब मन्थली चाहिँ भन्नुभयो, अब विकली सक्छ भने विकली पनि गरायो, तर मन्थलीमै मैले विकलीको गराइदिइसकेँ। सो हामी चाहिँ डेली रुटिन यो पनि के गरौँ भन्दाखेरि ट्राई गर कि फ्लेक्सिबल होस् तलमाथि। जस्तो कि तिमीलाई चाहिँ अहिले 1 घन्टा पढ्नु मिल्ने, म गाह्रो भयो, अब म के गर्छु भन्दाखेरि एकछिन सुत्छु, अब पछि चाहिँ एक्सटेन्ड गर्नु मिल्ने त्यस्तो खाले बनाऊ है, ठिक छ। अब के गर भन्दाखेरि तिम्रो 10 आवर्सको चाहिँ के गर भन्दाखेरि कति घन्टा पढ्नुपर्छ भन्दाखेरि 10 आवर्स तिम्रो चाहिँ एकदम हाम्रो चाहिँ फोकस भएर चाहिँ पढ्न सक्छौ, एक्टिभली पढ्न सक्छौ भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हो। 10 आवर्ससम्म त्यो 16-17 घन्टा पढ्नुपर्छ भन्ने पनि छैन है, ठिक छ। मेरो पालोमा के भयो त्यो थाहा छ, म होइन लाइक मेरो ड्रप इयर चलिरहेको थियो, अनि त्यसपछि मैले ट्राई गरेँ कि लाइक म चाहिँ अब कति अरे 17-18 घन्टा पढ्छु, अनि त्यसपछि 1-2 घन्टा खेल्छु, अनि त्यसपछि हाम्रो चाहिँ 3-4 के अरे 4-5-6 घन्टा मात्र सुतेर हुन्छ भनेर चाहिँ मैले फर्स्ट मन्थ चाहिँ एकदम बिगारिदिएको थिएँ कि मेरो न त पढाइ भएर थियो न त हाम्रो चाहिँ सुताइ भइरहेको थियो। सो त्यो काम चाहिँ नगर, हाम्रो चाहिँ 10-12 घन्टाको एकदम फोकस पढिदियो, त्यो 16-17 घन्टा हाम्रो चाहिँ पढिराख्नु पर्दैन रटेर। ओके, अनि त्यसपछि मेमोरीको लागि पनि चाहिन्छ क्या 7-8 घन्टा, तिमीले सुनिरहेको थियौ होला, सुतेन भने चाहिँ हाम्रो चाहिँ मेमोरी बिल्डअपहरू हुँदैन भनेर। सो मेमोरीको लागि पनि 7-8 घन्टा चाहिँ सुत है, ठिक छ। अनि कसरी पढ्ने भन्दाखेरि सबभन्दा अगाडि मैले अघि नै भनिसकेँ हाम्रो चाहिँ it the frog method है, first thing in the morning त्यही सबभन्दा तिमीलाई चाहिँ डिफिकल्ट लाग्ने कुरा चाहिँ गर भनेको है, न कि बिहान बिहान उठ भ्यागुता खाऊ भने होइन है, ठिक छ। सबभन्दा अगाडि चाहिँ के गर भन्दाखेरि सबभन्दा गाह्रो लाग्ने सब्जेक्ट अथवा सबभन्दा पढ्ने मन नलाग्ने सब्जेक्ट चाहिँ के गर भन्दाखेरि सबभन्दा बिहान पढ। जस्तो कि मलाई चाहिँ प्लान्ट डाइभर्सिटी हाम्रो चाहिँ बोटानीको चाहिँ एकदम पढ्न मन लाग्ने थिएन, त्यही भएर चाहिँ मैले के गर्थेँ भन्दाखेरि सबभन्दा बिहान उठेर चाहिँ के गर्थेँ भन्दाखेरि प्लान्ट डाइभर्सिटी चाहिँ हेर्थेँ, हेर्ने ट्राई गर्थेँ, कहिले हुन्थ्यो कहिले हुन्थेन, त्यस्तै थियो भाइ। अब नाइट टाइममा चाहिँ के गर्थेँ भन्दाखेरि मैले फिजिक्सको न्युमेरिकल अथवा केमिस्ट्रीको चाहिँ के गर्थेँ भन्दाखेरि न्युमेरिकल सल्भ गर्ने ट्राई गर्थेँ, किनकि त्यति बेला मलाई अलि रमाइलो लाग्थ्यो त्यो लेखेर चाहिँ न्युमेरिकल त्यो जस्ट फर्मुलाहरू युज गर्न, त्यही भएर चाहिँ मैले नाइट टाइममा चाहिँ गर्थेँ। अनि एमसिक्यूहरू पनि गर्नु पऱ्यो भने नाइट टाइममा प्रायः जस्तो नाइट टाइममै गर्थेँ है। सो तिम्रो आइडियल डेको रुटिन चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि तिमी चाहिँ 6 बजे उठ्यौ रे, 6 बजे उठ्यौ, फ्रेसअप भयो, अनि त्यसपछि ब्रेकफास्ट खायो रे, अलिकति हेभी खायो रे। अब तिमी नाइट टाइमको छौ भने चाहिँ तिमीले एउटा बनाऊ होइन, तर लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बिहान अलिकति अब 4-5 बजे सक्छौ भने उठ, म पहिला उठ्थेँ 5 बजे, आजभोलि सेड्युल पुरै बिग्रिएको छ। सो प्रायः जसो मलाई लाग्छ कि तिमीहरू लाइक 6 बजीतिर एभरेजमा उठ्छौ, सो अलिकति तलमाथि तिमीले चाहिँ आफ्नो हिसाबले मिलाऊ है। सो 6 बजे उठ्यो, फ्रेसअप भयो, आधी घन्टा चाहिँ ब्रेकफास्ट खायो अरे, यताउता गऱ्यो अरे, ठिक छ। अब 6:30देखि चाहिँ अब त्यो के गर भन्दाखेरि 9 बजीसम्म चाहिँ बोटानीको हेर, 2.5 घन्टा हेऱ्यौ अरे, त्यसपछि ब्रेक लगा आधी घन्टा। अब यो होइन कि तिमीले चाहिँ 6:30देखि 9मा चाहिँ अब लगातार पढिरह। अब यस्तो मैले चाहिँ के गर्थेँ भन्दाखेरि 1 घन्टापछि हाम्रो चाहिँ पोमोडोरो गर्ने, त्यसपछि हाम्रो चाहिँ 10 मिनटको जति ब्रेक लिने, अनि फेरि यो 10 मिनटपछि हाम्रो चाहिँ के गर्ने, फेरि 1 घन्टाको गर्ने, हाम्रो चाहिँ पोमोडोरो सेसन गर्ने, फेरि 10 मिनटको चाहिँ ब्रेक लिने। ओके, यसरी चाहिँ गर्थेँ। अनि त्यसपछि हाम्रो चाहिँ 9:30देखि 12सम्म चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ फेरि जुओलोजीको पढ, 2.5 घन्टा पढ्यौ। फेरि के गर भन्दाखेरि लन्च खायो, लन्च खाएर चाहिँ हाम्रो चाहिँ 1 भयो है, ठिक छ, 1 घन्टाले तिम्रो लन्चमा यताउतिमा गयो अरे।
त्यसपछि 3 बजीसम्म केमिस्ट्री पढ्यो, 2 घन्टाको भयो। त्यसपछि फेरि ब्रेक, हाम्रो चाहिँ चियासिया खानु पऱ्यो यताउति, होइन, ठिक छ। अनि त्यसपछि हाम्रो चाहिँ के गर भन्दाखेरि 4देखि 6 चाहिँ हाम्रो चाहिँ के गर, फिजिक्स हेर, 2 घन्टा भयो। अब तिम्रो फ्लेक्सिबिलिटी मैले यहाँनिर उ गरिदिएँ, किनकि हाम्रो तिम्रो चाहिँ हेर है, मैले दुई दुई ठाउँमा चाहिँ तिम्रो एक एक घन्टाको ब्रेक दिएको छु। अब तिमीलाई 1 घन्टा नचाहिन पनि सक्छ अथवा 1 घन्टाभन्दा बढी चाहिन सक्छ। अब त्यो अब अलिकति तल अथवा अलिकति माथि के तिमीले चाहिँ अब चेन्ज गर्न सक्छौ कि आफ्नो। जस्तो कि यहाँ 12 बजे, कहिलेकाहीँ 1 बजे खाउला अरे तिमीले ऊ, त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अलिकति पछाडि सार्न मिल्यो कि तिमीले चाहिँ, किनकि मैले यहाँनिर हेर त तिम्रो फिक्स टाइम राख्दैछु 6देखि 9। 6देखि 9 चाहिँ के छ भन्दाखेरि डिनर टाइम छ। तिमीले चाहिँ अब यति बेला 6देखि 9 3 घन्टा अब जे गर्दा पनि भयो। अब मोबाइल चलाएर हाम्रो चाहिँ ब्रेन रट गर्ने काम नगरे, होइन, फ्रेस फ्रेस हुने, अनि खानसाना बनाउने, यताउति बस्ने, फ्यामिलीसँग कुरा गर्ने अथवा साथीभाइहरूसँग कुरा गर्ने। अब त्यो होइन कि अब घुम्नै जाने, अलिकति बाहिरतिर अलिकति एयरहरू खान जाने, होइन, ठिक छ। अब यो होइन कि अब घुम्नै निस्किने, अब के अरे, अब झगडा गर्न निस्किने अथवा के गर्ने भन्दाखेरि रोल स्क्रोलिङ गरिराख्ने, त्यस्तो भने है, ठिक छ। अब त्यसपछि 9देखि 11 चाहिँ के गर भन्दाखेरि रिभिजन गर, पास्ट इयर क्वेसन गर अनि एमसिक्यू है। यो हेर है, हाम्रो चाहिँ राति सुत्ने बेला मैले भनेको थिएँ नि, त्यो के के गर भन्दाखेरि हाम्रो चाहिँ आज दिउँसभरि के पढ्यो, जस्तो कि सुरु दिनमा तिमीले सेल बायोलोजी पढेछौ, अनि त्यसपछि एनिमल टिस्यु पढ्यौ, अनि त्यसपछि हाम्रो चाहिँ मोडर्न फिजिक्सको चाहिँ इलेक्ट्रोन्स पढ्यो भनेपछि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो सबै चाहिँ बेलुका अलिकति हाम्रो चाहिँ अब 2 घन्टामा तिमीले चाहिँ आधी घन्टा चाहिँ कस्तो नपढौला भाइ बहिनी हो, डक्टर हो बन्नेवाला छौ, नर्स बन्नेवाला छौ, आधी घन्टा कस्तो नपढौला, यति भए पनि गर है। यतिमा अब कहिलेकाहीँ अब धेरै गर होला, पास्ट इयर क्वेसन गर, एमसिक्यू गर, अनि त्यसपछि अब के गर भन्दाखेरि 11 बजे गुड नाइट गर, नुनु गर, ओके, किनकि 7-8 घन्टाको निद्रा पनि चाहियो। ओके, त्यसपछि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब एउटा one of the major problem चाहिँ हामीले चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि मैले पनि फिल गरेको थिएँ होम सिकनेस, लोनलिनेस है। यदि तिमी भ्याली बाहिरको स्टुडेन्ट हो भने you can relate है। मैले पनि एकदम लास्ट फिल गरेको थिएँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब तिमीले ल अब तिमी मोटिभेट भयो, तिमीले चाहिँ लाइक गेम्सहरू पनि छोडिदिए भन्यौ, त्यसपछि हाम्रो चाहिँ इन्स्टा सिन्स्टा यताउता सबै छोड्यो भन्यौ, बट तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ नयाँ ठाउँमा एक्लै एउटा रुममा गएर थपक्क बस्यो भने चाहिँ तिमीलाई चाहिँ पक्कै पनि लोनलिनेस फिल हुन्छ। अनि त्यसपछि फेरि कहाँ हुन्छ, ब्याक टु हाम्रो चाहिँ स्क्रोलिङ, फेरि मोबाइल चलाउने, गेम चलाउने। त्यही भएर चाहिँ के गर भन्दाखेरि एउटा मेन्टर अथवा फ्रेन्ड बनाऊ कि, ठिक छ। तिम्रो चाहिँ कस्तो फ्रेन्ड भन्दाखेरि अब त्यो हेलो खाना खायो वाला फ्रेन्ड होइन कि, लाइक तिमीलाई चाहिँ मोटिभेट गर्ने खाले, यति पढेँ तैँले के गरिस्, अथवा क्वेसनहरू चाहिँ डिस्कस गर्ने खाले, अथवा यस्तो नराम्रो नमान हाम्रो यस्तै हो भनेर, अथवा हाम्रो चाहिँ के अरे एकछिन बाहिर हिँड्नु हावासावा खान भनेर त्यस्तो खाले फ्रेन्ड है, न कि अब चुरोट सुरोट खाम अब यस्तै त हो जिन्दगी भन्नेवाला होइन। या मेन्टरसँग चाहिँ कुरा गर्न सक्छ, जस्तो कि हाम्रो चाहिँ दाईहरू हुनुहुन्छ, अनलाइन क्लासको सर म्यामहरू, सिनियर दाईहरू, तिम्रो आइडियल दाई दिदीहरू, जो चाहिँ तिमीलाई चाहिँ गाइड गरिरहनुपर्छ। उहाँहरूको टचमा छ भने चाहिँ दाइ मलाई यस्तो यस्तो भइरहेछ, के गरौँ कस्तो गरौँ भनेर हजुरलाई कल गर्नु मिल्छ। यो they will definitely help you के, कसरी हुन्छ उहाँहरूले चाहिँ हेल्प गर्ने ट्राई गरिरहनु भएको हुन्छ। सो त्यस्तो गर्न सक्छौ। अनि त्यसपछि हाम्रो चाहिँ अब यो 2-3 महिना सोसियल मिडिया चाहिँ छोडिदेऊ, गेमहरू छोडिदेऊ है, सबै छोडिदेऊ। यदि तिमीलाई साँच्चीकै बन्न छ भने चाहिँ छोडिदेऊ, नत्र भने त छोड, अब त्यस्तै हो। अब लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि एउटा केस सिनेरियो इमेजिन गर है। I think तिमीले चाहिँ इन्स्टामा, फेसबुकमा अथवा युट्युबमा देखेर होला त्यो लाइक एसपिरेन्ट हुन्छ, एसपिरेन्टको रिजल्ट आएको हुन्छ, पुरा रिजल्ट हेर्दै हुन्छ, उसको पछाडि मम्मी बुवा हुन्छ, अनि त्यसपछि उसले आफ्नो नाम देख्छ सिलेक्सनमा। त्यो इमेजिन गर है, सिलेक्सनमा उसले नाम देख्छ अनि पुरा रोइरहेको हुन्छ। I hope तिमीले चाहिँ देखाएको छौ होला। अब इमेजिन गर कि तिम्रो चाहिँ सिएको रिजल्ट आयो भने तिमीले चाहिँ आफ्नो नाम चाहिँ सिलेक्सनमा चाहिँ पायो, ओके, तिम्रो नाम ऱ्याङ्करभित्र आयो अरे, तिमी आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ लाइक रिजल्ट हेर्दैछौ अरे है। अब त्यति बेला त्यो मुमेन्ट याद गर न, जति बेला तिमीले चाहिँ फर्स्ट टाइम उहाँहरूको मुखमा चाहिँ प्राउड फिल गराउँछौ कि, उहाँहरूको सपना पुरा गराउँछौ, आफ्नो सपना पुरा गराउँछौ। सो यति भन्न चाहन्छु कि यो 2-3 महिना एकदम राम्रोसँग युटिलाइज गर होइन, उहाँहरूको मुखमा एकचोटि होइन जेन्युन स्माइल चाहिँ आओस् न तिमीहरूले गर्दाखेरि, हो कि होइन? भन न, आफै नढाँटिकन भन, तिमीले लाइक योभन्दा ठुलो ऊ के गर्न सक्छौ कि तिमीले आफ्नो प्यारेन्ट्सको लागि, आफ्नो लागि? यो तिम्रो चाहिँ लाइफको सबभन्दा ठुलो मुमेन्ट हो कि। सो योलाई चाहिँ वेस्ट नगर, राम्रोसँग पढ। र केही हेल्प चाहियो, अप्ठ्यारो भयो भने चाहिँ you can directly DM me in हाम्रो चाहिँ कतै पनि है, ठिक छ। And you can write in the comments कि के कस्तो चलिरहेछ एन्ड केही अप्ठ्यारो भइरहेको छ भने चाहिँ। And do like, share and subscribe the channel if you do like the video. Thank you.